हेलो हेलो, नमस्कार सबैजनालाई। अहिले चाहिँ म स्वयम्भू है, अब स्वयम्भूको यात्रा हुँदैछ मेरो। र स्वयम्भूमा के के कस्तो छ, के के देखाउन सकिन्छ म देखाउँदै जान्छु। ल तपाईँहरू चाहिँ हेर्दै जानुहोला है त। यो चाहिँ हाम्रो अलिकता माथि गएपछि अब यहाँबाट चाहिँ हामी सिँढी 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 चढ्दै माथि जान्छौँ है।
आधा टोली त
यतानिर शौचालय पनि रहेछ। ल अगाडि बढ्दै जाउँ, हेर्दै जाउँ। अब यो बिचको उसमा चाहिँ सिक्का छिराउन सकिन्छ है, सबैले सिक्का छिराउने चलन हुन्छ।
यहाँ चाहिँ सिक्का
यो मन्दिरको बिचमा चाहिँ छिरायो भने राम्रो हुन्छ भन्छन् है।
छिराएको है।
ल यहाँ विदेशीहरू सबैजना घुम्नेको चाहिँ भिड नै हुन्छ। अब यहाँबाट हामी माथि डाँडामा पुग्छौँ। डाँडामा पुगेपछि चाहिँ सर्र सबै काठमाडौँ देखिन्छ। यहाँ चाहिँ बाँदरहरू चाहिँ एकदम पाइन्छ है पशुपति र स्वयम्भूमा। यहाँ चाहिँ केही लिएर हिँड्यो खायो भने चाहिँ च्यात्त खोसिहाल्छ है।
त्यो मोबाइल पनि खोज्नु
यहाँ चाहिँ एकदम खानेकुरा चाहिँ यिनीहरूले खान दिँदैन, ब्याग पनि खोसिहाल्छ।
सबैले छोड्दैन जहाँ पाए।
यहाँको बाँदरहरू चाहिँ यति रड हुन्छन्, यति तेज छन्, जिस्काउनु चाहिँ हुँदैन है यिनीहरूलाई। ल हेर्नुहोस्, यिनीहरूको खाना पनि यस्तो राम्रो तरिकाले खाइरहेछ। आहो नारिवल। अब मासतिर जानुपर्छ। खै त तिमीहरूले के दियौ खानेकुरा? ल अब हामी मासतिर निस्क्यौँ। यहाँबाट माथि पुगेपछि चाहिँ के के दिन देखिन्छ म चाहिँ हजुरहरूलाई देखाउँदै जान्छु है। ल हेर्दै गर्नु होला।
ल भयो।
नानीको पछाडि पऱ्यो।
ए त उफ्रिएर आएर खोज्छ।
खाइहाल के।
ल आइसक्रिम मागिरहेको छ है यसले। यहाँबाट चाहिँ काठमाडौँको भ्यू सबै देखिन्छ है। हाम्रो स्वयम्भू मन्दिर, हाम्रो ग्याङहरू फोटो खिच्ने अवस्था। यहाँबाट चाहिँ हाम्रो काठमाडौँ चाहिँ पुरा देखिन्छ है। ल काठमाडौँ पूजा, ल काठमाडौँ देख। यहाँबाट चाहिँ तल जाने बाटो सिधा।
च्याङ्गै गएन हुन्छ यो बाटो तर।
अरे एक्सक्युज मी, एक्सक्युज मी को चक्करमा धन्नै टाउको फुटेको हाम्रो। खै हेलो
ल ल ल अरूलाई
हेलो,
ल पानी पर्यो है, घुम्ने क्रममा पानी पर्यो। अहिले चाहिँ मौसम खोलेको थिएन, अहिले चाहिँ एकदम मौसम, अब चाहिँ मौसम खुलेर आएको छ। यहाँ तलबाट हाम्रो ल यहाँ यस्तो व्यापार हामीले काठमाडौँको पुरै हेर्नको लागि चाहिँ यहाँबाट देख्न सकिन्छ।
यति मात्र
र यहाँदेखि सबै काठमाडौँ देख्न सकिन्छ। यो पुरै काठमाडौँ चाहिँ यहाँ माथिबाट देखिन्छ, सबै देखिन्छ। अति नै राम्रो दृश्य। यहाँ चाहिँ जङ्गल जस्तो छ, माथि चाहिँ मन्दिर छ। यता पनि डाँडा काँडा हरियाली। यो माथि ठ्याक्क टाकुरामा छ।
यो पनि जोडेर हाल्नु।
ल अबको हाम्रो यात्रा सिद्धियो स्वयम्भूको होइन। ल ग्याङ
बिर्सेको थियौँ त। कति? आशिका तामाङलाई कल गरौँ।
म पानी।
ल के भन्दै हुनुहुन्थ्यो?
अब हाम्रो त भ्याइयो के होइन भान्जा, यो स्वयम्भूको चाहिँ भ्याइयो, पशुपति पनि भ्याइयो।
भ्याइयो। अब चाहिँ अब कहाँ जाने?
अनि हामी त गाडी तल पार्किङ छ हाम्रो, तिम्रो कहाँ छ स्कुटी पार्किङ?
मेरो नि त्यतै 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 छ होला नि, हेरौँला नि अहिले जाँदाखेरि।
ल हाम्रो चाहिँ सङ्ख्या कतिजना छौँ?
अनि 7 जनाको सङ्ख्यामा।
7-8 जना छौँ। एउटा गाडीमा चाहिँ कोचाकोच हुन्छ, नपुगेर दुईजना चाहिँ स्कुटीमै हिँड्न परिरहेको छ होइन त।
अनि ल आजको लागि यहीँ खतम गरौँ।
ल आजलाई यति नै हाम्रो भ्लग। मेरो युट्युब च्यानल हेर्दै गर्नुहोला, फेरि भेटौँला, बाई बाई।